Hello everyone, welcome to my Swayam Khemraj YouTube channel. सबैजनालाई welcome छ। सो है, म चाहिँ केटाहरू फुटबल खेल्न जाने भनेर बोलाएर म चाहिँ हिँडिसकेको छु। टक्क त्यहाँसम्मको आजको भ्लग के कस्तो बन्छ है। तपाईँहरू पनि स्वयं खेमराज युट्युब च्यानलमा नयाँ हुन्छ भने च्यानललाई like, comment, share and subscribe गर्दै भिडियोमा कन्टिन्यू रहनुहोला है त गाइस। जे होस् आजको भिडियो बब्बालै बन्छ, तपाईँहरू पनि च्यानलमा कन्टिन्यू रहनुहोला, भिडियोलाई माया गरिदिनु होला है त। ल गाइस है, मैले चाहिँ केटाहरूलाई पर्खिरहेको थिएँ, केटाहरू पनि उहाँ पारिपट्टि खेल्दै रहेछ क्या, केटाहरू चाहिँ पारिपट्टि रहेछ, म चाहिँ तर वारिपट्टिबाट हिँडिरहेको छु है। टक्क लाएर अब केटाहरू दुई भाइ रहेछ, म एक भाइले तिन भाइ मात्र, तिन भाइ मात्रले आजको फुटबल खेलाइ त खासै राम्रो गतिलो त हुँदैन गाइस है। केटाहरू भनेको उहाँ पारिपट्टि हिँड्दैछ सर र है, देख्न सक्नुहुन्छ। म चाहिँ यतापट्टि छु। सो आजको हामी चाहिँ फाइनली यताको भ्यूहरू पनि राम्रो देखिँदो रहेछ यताबाट। ल केटाहरू टक्क जाँदैछ त्यहाँ, म यता छु। केटाहरू जापानमा फुटबल खेल्न कुद्दैछ अब हो, सक्छ त कसैले जापानमा खाली भएर फुटबल खेल्छ। यता छ खेलाडीहरू हाम्रो। काम नभएर त मलाई भिडियो बनाउन आएको त जान्था, काम भएदेखि त म गइहाल्थेँ नि। अब अनि अस्तिको अनि पालाको पनि चाहिँ फेर्नु परेन मैले। केटाहरू आउने हो कि नआउने हो त्यो नि थाहा छैन हो। अस्ति त पुलमा आएर बस्दा बस्दा हो, त्यहीँ रुम छ, पुलमा आएर बस्दा बस्दा खासी केटाहरूलाई मैले अस्तिको पालाको पैँचो फेरेको हो। लेट्स चाहिँ यताको भ्यू पनि खतरा देखिँदो रहेछ, राम्रो देखिँदो रहेछ है। फोटासोटा भिडिया सिडिया बनाउन ल बबाल है।
भ्यू चाहिँ बाबा लाग्यो मलाई।
ल हामी भनेको यता देख्न सक्नुहुन्छ तपाईँहरूले है। अनि फुटबल चाहिँ कोसँग खेल्ने हो?
अब जो हिँड्छ त्यहीसँग खेल्ने हो नि,
मलाई त आउँदैन केटा,
रमाइलो हो।
अब खुट्टा हात खुट्टा मात्र तन्किने मर्किने होला। धेरै भयो फुटबलतिर पनि नखेलेको, 2-2.5 वर्ष नै भयो। जे होस् कुदेको त छैन, 2 वर्ष भइसक्यो। अनि
यहाँबाट हो के, यहाँबाट हो के मलाई
अस्ति खेले अरे नि त, यो खेले अरे क्या यो भनेपछि हिँड न अब। ल गाइस है, हामी चाहिँ भनेको माथि जाँदैछौँ। यता भनेको यस्तो छ माटोक्ने लक्क लाएर यताको भ्यूहरू पनि राम्रो देखिरहेको छ है आज भनेको चाहिँ है। रुख बोट बिरुवाको है, यो रुखहरूको पाता पुती झरेर चाहिँ के भन्छ पाउलिन थालेको हुन्छ क्या नेपालीमा, त्यस्तै भइरहेछ। के भएको है साइकल, यो कसको साइकल हो? कति खटारो भइसक्यो त मलाई,
यो लागिसक्यो यार।
घटा घटा गर्दा यसो तेल पानी हाल्नु पऱ्यो नि त मलाई। ए यो ग्राउन्ड अनि यत्रोमा अनि मान्छे खेलिरहेको छ त। ल यही रहेछ ग्राउन्ड चाहिँ। अब खेल्ने चाहिँ यहाँ कोसँग हो क्या, तर नेपालीहरू पनि छ यहाँ फुटबल खेल्ने, नेपालीहरू पनि रहेछ गाइस फुटबल खेल्ने। अब म चाहिँ दर्शक हो, केटाहरू चाहिँ फुटबल खेल्छ होला लगभग लगभग। अब खेलिराख्ने केटाहरू त खेल्छ होला। Let's see, हेर्दैौँ आजको गेम कोसँग भिडिन्छ थाहा छैन। अनि यो केटा हाम्रो चाहिँ फुटबल छ कि छैन? अब फुटबलै छैन अन्त मलाई। अनि झोला त बोकेको छ होला, अब फुटबल पनि हेर्दैौँ। अब फुटबलहरू त्यहाँ पनि झुन्याएर छ एउटा, झुन्याउन चाहिँ है। ल है त गाइस, तपाईँहरू भिडियोमा कन्टिन्यू रहनु होला, आजको भ्लग बब्बालै बन्दैछ है त। ल गाइस, हामी चाहिँ यहाँ ग्राउन्डमा आइसकिएको छ। तर अब हामीले चिनेको चाहिँ तिन भाइ मात्र हो, त्यहाँ केटाहरू पनि छ कि नेपाली, टक्क लाएर नेपाली केटाहरू छ भनेदेखिको सजिलो हुने भयो खेल्नलाई, खुट्टा हानी हानी नभनौँ। फुटबल नखेलेको त धेरै भयो त म त।
ल आमे फुतो भन्दो रहेछ तँलाई, आमे फुतो, आमे फुतो। क्रिकेट पनि खेल्छ है क्या है? हो, क्रिकेट पनि खेल्ने रहेछ यहाँ। लगाइ चाहिँ ग्राउन्डको भ्यू पो सही देखिरहेको छ यार।
फोटो हाल न यसरी बन्द गरेर।
के फोटो हान्ने, भिडियो हान्नु, भिडियो बनाउन आएको। आम्मामा टिल्लिल्ली टल्किएको छ त यार पारी पारी त। ल लगाइ चाहिँ यहाँ म फोटो खिचिदिन्छु। गाइस खास चाहिँ हामी यहाँ फुटबल खेल्न भनेर आएको, उफ पर गार्डले चाहिँ हामी यहाँ खेल्दै गरेको सबैलाई खेद्यो अघि, खेल्न नमिल्ने भने कि केही थाहा भएन। अब त्यहीसँग गएर बुझ्यो भने चाहिँ थाहा हुने हो। सबैजना खेल्दै थियो, भ्याट्टा भुट्टा निक्लियो। अब यहाँ खेल्न मिल्दैन, आज शनिबारको दिन चाहिँ नमिल्ने हो कि, त्यही भएर उहाँ ऊ गार्ड चाहिँ एकखेप गएको थियो, फेरि पनि आयो। अब यता आउँछ त हामीलाई भन्न आउँछ, फिक्स ल थाहा भइसक्यो। आज भनेको यसो 2 वर्षमा एक दिन उफारौँ न त आफ्नो हात गोडालाई चाहिँ टक्क लाएर उफारौँ भनेर यहाँ आएको थियौँ, तर भएन। ऊ गार्ड चाहिँ अब टुइँ टुइँ आउँदैछ। अब त्यो जापानिजलाई भन्छ यहाँ फुटबल नखेल भनेर, अनि अब हामीलाई भन्न आउँछ यहाँ चाहिँ आज मिल्दैन है
त्योमा खिच त।
भन्छ होला सायद।
किन योमा लाइभ भएपछिमा
let's see, हेर्दैौँ गाइज है। यहाँ चाहिँ अब नमिल्ने नै कन्डिसन जस्तो लाग्यो। त्यो बुढो चाहिँ ऊ टुइँ टुइँ आउँदैछ, ऊ टुइँ टुइँ आउँदैछ नाठो, शाहरुख खान हिँड्न आउँदैछ त नि त बुढो त नि हो।
आउँदैछ। आफै झल्काउ न।
ल गाइस अब यहाँ आएर के भन्छ सुन्ने भयो त। त्यो बुढोले त केही नभन्ने क्या, घुम मात्र त त्यहाँ फनन्न आयो सरर हेऱ्यो, ऊ घुमेर गयो नाटकमा। सेक्युरिटी रहेछ बुढो यहाँको, केही भन्ला कि भनेको केही भन्ने एक शब्द बोलेन त हामीलाई देखेर। के भएको, केही नबोलिकन घुम्छ त टुइँ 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 टुइँ। हँ ल गाइस आजको भ्लग बब्बाले बन्दैछ। अब यहाँ केटाहरू फुटबल खेल्दैछ, उहाँ 3टा गोल राखेर बसिरहेको छ। हेर्ने भने चाहिँ नाटकमा सुट हान्न चाहिँ सक्दैन रहेछ, मभन्दा लुते रहेछ यार। कसम म भए त गोल पड्काइदिन्थेँ ब्ल्याङ हानेर ल गोल पड्काइदिन्थेँ होला हौ यार। ल गाइस है त। तर हाम्रो केटाहरूसँग फुटबल चाहिँ रहेनछ, अब आफ्नै झिकेर खेल्यो त अनि फुटबल मुला। त्यो बुढो त यहाँको सेक्युरिटी रहेछ, यो गएको यो स्कुल युनिभर्सिटी हो कि दाइ गएको के हो, यो गएको चाहिँ सेक्युरिटी रहेछ, त्यही भएर यहाँ आइकन हेरिकन गएको छ। सो है त, let's see the view guys है। आजको भ्लग बब्बाले भन्दैछ। यो भनेको सेन्दाईको फुटसल हो, यो चाहिँ गएको हो, के दाइ गएको भन्छ, तोको तापङ कि के जाति दाइ गएको हो हुन चाहिँ हो, नाम चाहिँ खासै मजाले थाहा भएन। त्यही पनि उहाँ पर पर केटाहरू है थुप्रो छ, उहाँ पर पर केटाहरू थुप्रो छ यहाँ। यता भनेको एउटा नियम एक्लै खेल्दैछ यहाँ एउटा। यता भनेको हाम्रो केटाहरू छ फेरि यता छुट्टै पोजिसनमा फुटबल खेल्ने केटाहरू, बल पनि नबोकिकन आएको छ फुटबल खेल्ने केटाहरू, अनि के गेडा खेल्नु त। ल गाइस तपाईँहरू पनि सुनिल खेमराज युट्युब च्यानल नयाँ हुन्छ भने च्यानललाई like comment share and subscribe गर्दै भिडियोमा कन्टिन्यू रहनु होला है त गाइस। ल गाइस हामी चाहिँ अब आज यहाँ फुटबल खेल्न नदिएको हुनाले चाहिँ हामी फुटबल नखेलिकन यहाँ फुर्छौँ। यो खास चाहिँ गएको ग्राउन्ड हो नि त, त्यही भएर पनि आज नदिएको होला। यहाँको अब रुल नियम अनुसार चाहिँ चल्नु पऱ्यो। अब अर्का ठाउँमा आएर हामी फेरि नियम पालना गर्दैनौँ भने हामीलाई नि समस्या पर्ने हो। त्यही भएर हामी सर्लक्क यहाँबाट केही नभनिकन सर्लक्क ग्राउन्डको दर्शन गरेर दर्शन गरिकन सबैजना फर्किसकेका छौँ है त गाइस। ल let's see. O guys तपाईँहरूलाई म एउटा लुक्स देखाउँदैछु यहाँ चाहिँ है, एउटा शालिगवाला लुक चाहिँ तपाईँहरूलाई मैले देखाउँदैछु, फाइनली देख्न सक्नुहुन्छ। Let's see the view guys है। यो भनेको चाहिँ एउटा पार्कमा देखिएको भ्यू हो। Let's see the आकृति भन्छ यसलाई चाहिँ, शालिग भन्छ होला। यो चाहिँ खास चाहिँ किन यस्तो खालको शालिग बनायो भन्ने विषयमा चाहिँ मलाई पनि थाहा भएन, त्यही भएर मैले चाहिँ एउटा भिडियो बनाइदिइरहेको छु है त। यता भनेको भ्यू पनि राम्रो देखिरहेको होला, खास चाहिँ आज रुमबाट फुटबल खेल्न भनेर निक्लेको मान्छे आज फुटबल खेल्न त्यो दाइगाको ग्राउन्डमा चाहिँ नदिएको हुनाले हामी यता पार्कतिर आइसकेका छौँ। टक्क लाएर यता केटाहरू फोटासोटा खिच्ने, यता भनेको पार्क भनेको भ्यूहरू बेग्लै छ क्या गाइज है, टक्क लाएर देख्न सक्नुहुन्छ। यहाँ चाहिँ मान्छे पनि अलिअलि छ, यहाँ पनि ग्राउन्ड त छ तर यहाँ केटाहरूको फाल्टै फोटो खिच्ने पोजहरू चाहिँ दिइराखेको छ। अब है हामी चाहिँ यही फोटासोटा खिच्ने, भिडियो सिडियो बनाउने। आज शनिबारको दिन ट्याक्क लाएर है त। ल तपाईँहरू पनि सुनिल खेमराज युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई like, comment, share and subscribe गर्दै भिडियोमा कन्टिन्यू रहनु होला। सो यस्तै यस्तै भिडियो हेर्नको लागि चाहिँ हो त गाइस च्यानललाई सब्सक्राइब गरेर माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। यस्तै यस्तै भिडियोहरू तपाईँहरूको सामु म ल्याउने नै छु। च्यानललाई चाहिँ माया गरिदिनु भयो भनेदेखिको है त गाइस।